नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामी देशको समसामयिक राजनीतिको सन्दर्भमा कुराकानी गर्नेछौँ। खास गरी नेपालका कम्युनिस्ट पार्टीहरूको टुटफुट, विभाजन र एकतासँग सम्बन्धित भएर आज हामी कुराकानी गर्नेछौँ र आज हामीले कार्यक्रममा कुराकानी गर्नको निम्ति निम्त्याएका छौँ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका नेता हुनुहुन्छ रामकुमार लामा। उहाँलाई आज हामीले निम्त्याउनुको कारण चाहिँ उहाँहरूले गत चैत्र 24 गते एउटा कम्युनिस्ट ध्रुवीकरण कार्यक्रम भनेर कार्यक्रमको आयोजना गर्नुभयो। चैत्र 24 गतेभन्दा अगाडि उहाँ चाहिँ कम्युनिस्ट पार्टी पुनर्गठन अभियानको संयोजक हुनुहुन्थ्यो। विगत 2-3 वर्षदेखि उहाँहरूले चाहिँ कम्युनिस्ट पार्टी पुनर्गठन अभियान भनेर देशमा चलाइराख्नु भएको थियो र उहाँहरूको पृष्ठभूमि चाहिँ पूर्व माओवादीको पृष्ठभूमि रहेको छ। माओवादी केन्द्रसँग विमति राखेर फुट्ने विभिन्न पार्टीहरू, विभिन्न नेताहरूमध्ये उहाँहरू पनि एउटा समूह हुनुहुन्छ। कम्युनिस्ट पार्टी पुनर्गठन अभियान भनेर सञ्चालन गर्दै गर्दाखेरि चैत्र 24 गतेबाट चाहिँ उहाँहरूले कम्युनिस्ट ध्रुवीकरणको नाममा आहुतिले नेतृत्व गरिराखेको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालमा उहाँहरूले ध्रुवीकरण गर्नुभयो र आज उहाँ वैज्ञानिक कम्युनिस्ट पार्टी नेपालको नेताको हैसियतमा हामीसँग कुराकानी गर्न उपस्थित हुनुभएको छ रामकुमार लामा। उहाँसँग आज हामी उहाँहरूले किन विगतमा चाहिँ माओवादी केन्द्रसँग विद्रोह गर्नुभयो, फेरि माओवादी केन्द्रसँग विद्रोह गरेर नयाँ पार्टी बनाउने त एउटा फेसनै जस्तो पनि बनिराखेको छ। उहाँहरूले कम्युनिस्ट पार्टी पुनर्गठन अभियान सञ्चालन गर्दै गर्दाखेरि अब पुनर्गठन चाहिँ यो आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीमै गएर मिसिनु पर्नेको कारण के हो, अब त्यो पार्टी पुनर्गठन कसरी हुन्छ, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल कसरी अगाडि बढ्छ र कम्युनिस्ट पार्टीको पुनर्गठन अब उहाँहरूले कसरी गर्नुहुन्छ, यी विविध विषयवस्तुमा आधारित रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार नमस्कार विक्रमजी, नमस्कार।
हजुर, मैले कार्यक्रमको सुरुमा भने तपाईँहरू पूर्व माओवादी हुनुहुन्थ्यो, 2-3 वर्ष अगाडिसम्म माओवादी केन्द्रको राजनीति गर्नुभएको थियो र बिचमा कम्युनिस्ट पार्टी पुनर्गठन अभियान भनेर तपाईँले सञ्चालन गरिराख्नु भएको थियो।
हजुर,
विभिन्न इभेन्टहरू तपाईँहरू गरिरहनुहुन्थ्यो, हामीले पनि देख्थ्यौँ, भेट्थ्यौँ र चैत्र 24 गतेबाट तपाईँहरू वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालमा प्रवेश गर्नुभयो। प्रवेश नाम त दिनु भएन, ध्रुवीकरण दिनुभयो, ध्रुवीकरण गर्नुभयो तपाईँहरूले, होइन त?
ध्रुवीकरण गऱ्यौँ, प्रवेश होइन, ध्रुवीकरण हो।
अब मैले तपाईँलाई कहाँबाट सुरु गर्न चाहेँ भने माओवादी केन्द्रबाट तपाईँहरू किन कहिले तपाईँहरू बाहिरिएर कम्युनिस्टको चाहिँ पुनर्गठन अभियान सञ्चालन गर्नुको उद्देश्य के थियो, के आवश्यकताले त्यो सुरु गर्नुभएको थियो, त्यहाँबाट सुरु गर्छु म।
ए हस्, धन्यवाद विक्रमजी। हामीले चाहिँ हामी माओवादी केन्द्रमा सङ्गठित थियौँ। हामी माओवादी केन्द्रको विभिन्न कहिले जिल्ला समिति, कहिले प्रदेश, कहिले केन्द्रीय स्तरको सम्म हामीले चाहिँ केन्द्रीय तहमा पनि काम गरेका थियौँ केही साथीहरू।
हजुर।
र पछिल्लो कालमा 64देखि यता, विशेष गरी 70को निर्वाचनदेखि यता भन्नुपर्छ अझ हामीले चाहिँ माओवादी पार्टीमा राजनीतिक वैचारिक पुनर्गठन गर्नुपर्छ भनेर, साङ्गठनिक पुनर्गठन पनि गर्नुपर्छ भनेर हामीले आफ्नो मतहरू आफ्नो तहमा आफ्नो चाहिँ छलफल गर्ने आफ्नो चाहिँ जुन कमिटी हो त्यहाँ राख्दै आएका थियौँ। हामीले के पनि भन्दै आएका थियौँ भने माओवादी केन्द्र चाहिँ यो क्रमशः विचलनको दिशातिर गयो, कम्युनिस्ट विचार सिद्धान्त नीति कार्यक्रमबाट विचलनतिर गएको छ, तर नेपाली समाज चाहिँ अहिले पनि उत्पीडनमै छन्। नेपाली समाजमा चाहिँ वर्गीय उत्पीडन मुख्य छ, अरू चाहिँ समुदायमाथिको उत्पीडन पनि छ, जात व्यवस्थाको उत्पीडन पनि छ, हैन, जातीय उत्पीडित राष्ट्रहरूको उत्पीडन पनि कायम छ, हैन, क्षेत्रीय उत्पीडन र अरू समुदायमाथिको उत्पीडन पनि कायम छ। बहुसङ्ख्यक मान्छेहरू चाहिँ उत्पीडनमै छन्। त्यसो हुँदा कम्युनिस्ट पार्टीको भूमिका चाहिँ यहाँ चाहिँ अहम हुन्छ, अझ चाहिँ एकदमै मुख्य हुन्छ। त्यसकारण कम्युनिस्ट पार्टी चाहिँ कम्युनिस्ट पार्टी जस्तै बनाएर अगाडि जानुपर्छ होइन, आधारभूत मार्क्सवादको आधारभूत सिद्धान्त नछोडिकन कम्युनिस्ट पार्टी अगाडि जानुपर्छ।
भन्ने हो। मैले हो त्यही त, सर्वहारा वर्गको गर्नुपर्छ, भुइँ मान्छेको गर्नुपर्छ, उत्पीडित उपेक्षित वर्ग समुदाय लिङ्गको पक्षमा कम्युनिस्ट पार्टी बोल्ने भन्ने नै हो, आम रूपमै हो त्यो।
हो। त्यसको नीति कार्यक्रमबाट चाहिँ माओवादी केन्द्र क्रमशः क्रमशः चाहिँ 64-65देखि विचलनतिर होइन, आधारभूत जनतासँग चाहिँ सम्बन्ध विच्छेद हुने, सम्पर्कमा नहुने, उनीहरूको नीति नहुने, उनीहरूको कार्यक्रम नहुने।
भनेको वास्तविक कम्युनिस्ट पार्टी बनाउनु पर्ने हो तपाईँहरूले।
हो, वास्तविक हो
कम्युनिस्ट आचरणको पार्टी, कम्युनिस्ट व्यवहारको पार्टी बनाउनु आवश्यकता थियो।
थियो।
कहिले विद्रोह गर्नुभएको माओवादीबाट?
त्यसो भएपछि चाहिँ यो राजनीतिक वैचारिक विचलन भयो। त्यसपछि चाहिँ अब पछि चाहिँ एमसिसी पास गर्यो होइन।
ए
एमसिसी पास गर्नु हुँदैन थियो भन्ने जनताको व्यापक मत थियो होइन,
हो, माओवादी पनि एमसिसीको विपक्षमै थियो।
विरुद्धमै थियो। विशेष गरी नेपालका कम्युनिस्टहरू भनेको चाहिँ के भन्दाखेरि सर्वहारा श्रमजीवी वर्ग, उत्पीडित वर्ग, समुदाय जम्मै चाहिँ एमसिसीको विरुद्धमा थियो। माओवादीले एक किसिमले आज राति 9 बजे एमसिसी पास गरेको थियो। दिउँसो 5 बजेसम्म त्यही प्रचण्ड नेतृत्वको माओवादी केन्द्रको नेतृत्वमा चाहिँ सडकमा आन्दोलन थियो।
हो
माओवादी स्वयंले चाहिँ एमसिसी पास गर्छ भन्ने कुरा चाहिँ पहलले चाहिँ कसैले पनि सोचेको थिएन क्या।
हो,
3-4 घन्टाको बिचमा
किन गरे होला भन्नुहोस् त पास?
प्रचण्डको चाहिँ जो नेतृत्वमा चाहिँ आफ्नै इनिसिएसनमा होइन,
माओवादीले किन एमसिसी व्याख्यात्मक टिप्पणी गरेर पास गरे?
हो
किन माओवादीलाई त्यो चाहिँ आवश्यक भयो एमसिसी पास गर्न? तपाईँहरूको विश्लेषण के हो त्यो?
त्यही त माओवादी आफैले चाहिँ एमसिसी पास गरेपछि चाहिँ हामीले माओवादी केन्द्रबाट अब यो देशभक्त पार्टी पनि रहेन, त्यसकारण अब यो राजनीतिक वैचारिक कोणबाट त कम्युनिस्ट पार्टी होइन, यो दक्षिणपन्थीकरणतिर गएको थियो, गइरहेको थियो भने हामी भन्दै आएका छौँ। अब यो देशभक्त पार्टी पनि नरहेपछि हामीले माओवादी केन्द्र त्यहाँबाट छोडे हो।
अनि छोड्न बित्तिकै तपाईँले चाहिँ नै यो कम्युनिस्ट पार्टी पुनर्गठन अभियान सञ्चालन गर्नुभयो होइन त?
पुनर्गठन अभियान सञ्चालन गऱ्यौँ हामीले।
अब तपाईँलाई म यहाँ प्रश्न के, माओवादीबाट जति छोड्छन् नि, खास गरी कम्युनिस्ट चाहिँ नै पृष्ठभूमिका मान्छेहरू तपाईँहरू जति छुट्छन् आफ्नै नेतृत्वमा पार्टी गठन गरिहाल्ने है। एउटा रामकुमार लामा तपाईँ होइन त?
हो,
तपाईँले 5, 7, 10 जना साथीहरू, त्यो पनि त्यस्तो ठुलो हाई प्रोफाइल देखिएका साथीहरू बोकेर हिँड्नु भएन, 5-7 जना तपाईँले जम्मा गर्नुभयो 5-7 वटा जिल्लाको, अनि कम्युनिस्ट पार्टी पुनर्गठनै म गर्छु भन्नुभयो तपाईँले, त्यत्रो हिम्मत है तपाईँको।
हाई प्रोफाइल होइन। राजीनामा दिँदाखेरि हामी राजीनामा दिँदाखेरि 72 जना थियौँ हामी, 5वटा जिल्ला जतिको, धेरै थिएन।
72 जना कुन कमिटीको हुनुहुन्थ्यो तपाईँहरू?
72 जना चाहिँ केन्द्रीय समितिका 2 जना जति होइन, अरू प्रदेशका अरू जिल्लासम्मका जनवीर सङ्गठनका त्यस्तो
हो, मैले भन्न खोजेको ठिक छ, राजनीति भनेको फेरि एउटा झिल्कैले सुरु गर्ने हो, ठुलो पद ठुलो ओहदाको मान्छे भन्ने पनि भएन, ठुलो ओहदामा पुगेका मान्छे पनि बिस्तारै बिस्तारै गर्दै गएका हुन्, त्यो फेरि मैले अन्यथा लिइनँ।
सुरु गर्छ भएन।
मैले भन्न खोजेको तपाईँले 2 जना केन्द्रीय समिति र चाहिँ 72 जना विभिन्न कमिटीका मान्छेहरू चाहिँ नै गठन जम्मा भएर चाहिँ फेरि कम्युनिस्ट पार्टीकै पुनर्गठन म गर्छु भनेर नाम पनि त्यो राख्नुभयो, हिम्मत पनि तपाईँले त्यो राख्नुभयो क्या। यसलाई चाहिँ कम्युनिस्टका नेताहरूको रोगको रूपमा लिन्छन् क्या मान्छेले, त्यो हो।
त्यसो होइन विक्रमजी, म अलिकति यो कार्यक्रममा प्रश्न पार्न चाहन्छु तपाईँको मिडियाबाट। कम्युनिस्ट भनेको चाहिँ के हो त होइन? मूल कुरा त कम्युनिस्ट भनेको के बुझ्नु पर्यो। र अहिले फिलहाल रहेका, अहिले संसदमा रहेका, सरकारमा गइरहेका, विपक्षमा भइरहेका होइन, पुनर्गठन गर्छौँ भनेर हिँड्नेहरू, विभिन्न चाहिँ हामी क्रान्तिकारी हौँ भन्ने कम्युनिस्टहरूको जीवनशैली, वैचारिक, राजनीतिक होइन, त्यसका चाहिँ आचरणहरू कम्युनिस्टमा हुनुपर्ने जो मार्क्सले चाहिँ प्रतिपादन गरेको सिद्धान्तको आधारमा कम्युनिस्ट हुन् कि होइनन् भन्ने कुरा चाहिँ हामीले त्यसको कसीमा हामीले जाँच्नु पऱ्यो कि हामीले पनि अलिअलि कम्युनिस्टको आधारभूत चिज चाहिँ के हो भन्ने कुरा हामीले थाहा हुनु पऱ्यो।
तपाईँको जीवन व्यवहारमा व्यक्तिगत रूपमा कम्युनिस्टको आचरण छ तपाईँको? तपाईँलाई सोधेँ है मैले। अब तपाईँ कम्युनिस्ट आन्दोलनलाई नै, कम्युनिस्ट पार्टीलाई नै पुनर्गठन गर्न भनेर हिँडेको मान्छे, तपाईँसँग छ त्यो?
हामी त हो यस्तो छ। अब हामी अघि भने जस्तो तपाईँले पनि भनिहाल्नु भने हामी यो केन्द्रीय समिति पनि हामी चाहिँ अब 400-500 हुँदा हुँदा 4-5 हजारको सम्मको केन्द्रीय समितिको त्यहाँ चाहिँ कम्युनिस्ट आचरण, कम्युनिस्ट शैली, कम्युनिस्ट विचारधारा, त्यसको रूपान्तरणको केही पनि कुराहरू थिएन। तर हामीले हिजोदेखि पढ्दै आएको यस्तो हुनुपर्छ भन्ने कुरा थियो होइन। तर हामी चाहिँ कम्युनिस्ट पार्टी चाहिँ कम्युनिस्ट पार्टीकै रूपमा अथवा कम्युनिस्ट कार्यकर्ता कम्युनिस्ट जस्तै भएर रूपान्तरण गर्ने प्रक्रिया त हाम्रो नेपालमा खासै गरी भएन नि त विक्रमजी। त्यसो त ममा पनि छ भन्ने त होइन, अब हुनुपर्छ भन्ने मान्यता हो क्या, हामी त्यतातिर जानुपर्छ भन्ने मान्यता होइन, सञ्चालन गरे
त्यसको लागि तपाईँले पुनर्गठन अभियान सञ्चालन गर्नुभयो, गतिविधि सञ्चालन गरिरहनु भएको थियो।
हो। पुनर्गठनको अर्थ के हो त?
के के छ समस्या, के के छन् आजको कम्युनिस्ट पार्टीहरूमा? अब फेरि दुईवटा कुरा छ है कम्युनिस्ट पार्टीमा पनि, तपाईँहरूकै भाषामा एउटा तपाईँहरू संसदवादी कम्युनिस्ट होइन, नेकपा एमाले पनि आजको दिनमा कम्युनिस्ट हो, नेकपा माओवादी केन्द्र कम्युनिस्ट हो होइन त, नेकपा एकीकृत समाजवादी कम्युनिस्ट, यी राजनीतिक दलहरू छन् कम्युनिस्ट। तपाईँहरू फेरि संसदवादलाई नमान्ने कम्युनिस्ट। कम्युनिस्ट आन्दोलनको आजको समस्या चाहिँ के हो त?
मैले अघि भन्न खोजिरहेको थिएँ, जस्तो पुनर्गठन किन त, के हो त, तपाईँले अहिले नै पनि त्यसको प्रश्न गरिरहनु भएको थियो, त्यतातिर म जान पाइनँ। अब अहिले त्यो प्रश्न पार्दै यो कुरामा पनि त्यहीँ आइपुग्छ क्या।
हो ठिक छ,
त्यसो हुँदाखेरि चाहिँ पुनर्गठन चाहिँ किन भन्यो भनेपछि
ल ल ठिक छ। ल किन आवश्यकता छ, समस्या के हो, पुनर्गठन किन आवश्यक
हामीले चाहिँ माओवादी केन्द्र छोडिसकेपछि माओवादी केन्द्र चाहिँ यो कारणले बिग्रिँदै गयो, यो ठिक भएन, त्यसकारण हामी निस्किनुपर्छ भनेपछि त ठिक नहुनका पछाडिका कारणहरू पहिचान गर्दै हामीले ठिक हुने राजनीतिक वैचारिक कार्यक्रम त्यसको दृष्टिकोण निर्माण गर्नु पर्यो, यो चाहिँ ठिक हो भनेर हामीले भन्नु पर्यो नि त, होइन?
हो?
त्यो त हाम्रो दायित्व हो नि त, होइन?
ठिक छ।
माओवादी केन्द्र चाहिँ बेठिक भन्ने, यो चाहिँ खतम भयो भने फेरि चाहिँ एमालेतिर जाने, फेरि चाहिँ काङ्ग्रेसतिर जाने मान्छे त थुप्रै भयो नि त, होइन? माओवादी केन्द्र चाहिँ कम्युनिस्ट भएन, अब यसै कम्युनिस्ट क्रान्तिको चाहिँ यसले नेतृत्व गर्दैन भनिसकेपछि हामीले चाहिँ वास्तविक कम्युनिस्ट पार्टी पुनर्गठनको अभिभार त हामी कहाँ आयो नि। तपाईँले भन्नु थोरै मान्छे भए पनि त्यो पहिलो कुरा त विचार निर्माण हो, होइन? त्यस कारणले चाहिँ कम्युनिस्ट पार्टी पुनर्गठन किन भन्यौँ भन्दाखेरि चाहिँ विश्वमा नै दोस्रो विश्वयुद्ध पछाडि चाहिँ विश्व कम्युनिस्ट आन्दोलनमा पनि कम्युनिस्टहरूमा चाहिँ वैचारिक समस्या भयो। कम्युनिस्टहरूले चाहिँ मार्क्सले भनेको जस्तै मार्क्सवाद आफैमा विज्ञान हो, यो परिमार्जन हुँदै जान्छ, यो विकसित हुँदै जान्छ भनेको थियो। तर कम्युनिस्ट आन्दोलनमा चाहिँ तपाईँको दोस्रो विश्वयुद्ध पछाडि चाहिँ वैचारिक विकास गर्न सकेन कम्युनिस्टहरूले, वैचारिक रूपले पछाडि पर्यो। त्यसकारणले कम्युनिस्ट आन्दोलन पनि पछाडि पऱ्यो हो नि त। दोस्रो विश्वयुद्धदेखि पछाडि त कम्युनिस्ट आन्दोलन पछाडि पर्यो। नेपालमै पनि कम्युनिस्ट आन्दोलन चाहिँ सर्वहारा श्रमजीवी वर्ग, उत्पीडित वर्ग समुदायले चाहिँ कम्युनिस्ट चाहने उत्पीडनको कारणले, तर कम्युनिस्ट पार्टी चाहिँ हुलुक्क अगाडि बढ्ने, फेरि चाहिँ विसर्जन हुने, अलिकति अगाडि बढ्ने, फेरि चाहिँ धोकेबाज नेताले चाहिँ धोका दिने अथवा चाहिँ कम्युनिस्ट पार्टी चाहिँ विघटनतिर जाने, सर्वहारा श्रमजीवी वर्ग चाहिँ चट्टै बिर्सेर चाहिँ पुँजीपति वर्ग अथवा अर्को वर्गसँग चाहिँ घाँटी जोड्ने, उनको सबै चाहिँ सर्वहारा श्रमजीवी वर्ग उत्पीडित वर्ग समुदायको होइन, उत्पीडित जात वर्ग समुदायको आवाज त बिर्सेर चाहिँ अर्कोसँग बिर्सिने पुग्ने त्यो समस्या चाहिँ नेपालमा पनि भयो। त्यो पनि के हो त, त्यो हाम्रो त्यो भयो।
तपाईँहरूको पार्टीमा पनि भयो त्यो समस्या होइन त?
त्यो समस्या के हो त भन्दा त्यो चाहिँ वैचारिक समस्या रहेछ क्या खासमा चाहिँ। त्यो चाहिँ वैचारिक समस्या विश्व कम्युनिस्ट आन्दोलन अनि वैचारिक समस्या भयो, नेपाली कम्युनिस्ट आन्दोलनमा पनि वैचारिक समस्या भयो, होइन? त्यसकारण हामीले कम्युनिस्ट पार्टी पुनर्गठन अभियान भन्यो। पुनर्गठन भनेपछि वैचारिक समस्या भनेको चाहिँ विचारको क्षेत्रमा चाहिँ के छ भन्दाखेरि चाहिँ मार्क्सले भनेको चाहिँ मार्क्सवाद भनेको तिनवटा कुरा हो। त्यसको मार्क्सवाद भनेको एउटा चाहिँ दर्शन हो, दर्शन भनेको द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद, होइन?
हो
दोस्रो कुरा चाहिँ वर्ग सङ्घर्ष, तेस्रो कुरा चाहिँ अर्थ राजनीति भनेको मार्क्सले पुँजी आफैले लेख्नु भएको छ नि, होइन? कुनै पनि शासन व्यवस्थामा अर्थतन्त्रको ठुलो भूमिका हुन्छ, अर्थतन्त्रले नै त्यो सामाजिक व्यवस्था निर्माण गर्छ।
भनेको त्यो कुरा जस्तो मार्क्सवादले उल्लेख गरेका ती कुराहरूलाई अहिलेका राजनीतिक दलहरूले लिएर जान सकेनन्।
कम्युनिस्टहरूले लिएर जान सकेन, कम्युनिस्ट अब लिएर जान सकेन।
कम्युनिस्ट पार्टीहरूले, राजनीतिक दलहरू भनौँ, कम्युनिस्ट राजनीतिक दलहरूले त्यो लिएर जान सकेनन्। त्यसलाई लिएर जाने तपाईँहरूको चाहिँ नि अठोट
मार्क्सवादलाई विकसित गर्दै होइन, अहिलेको नयाँ युगको चाहिँ नयाँ मार्क्सवादी कम्युनिस्ट पार्टी बनाउँदै श्रमजीवी सर्वहारा श्रमजीवी वर्ग उत्पीडित वर्ग समुदायलाई चाहिँ सत्तामा स्थापित गर्ने, उनीहरूको चाहिँ शासन व्यवस्था कायम गर्ने, होइन?
विकसित गर्ने हो।
त्यो चाहिँ हो उद्देश्य हो हाम्रो।
भनिसकेपछि अनि अहिले 24 गतेपछि अब यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालमा तपाईँहरू जानुको माग र मुद्दा चाहिँ मिलो।
म त्यहाँ आइपुग्न खोजेको थिएँ, अब तपाईँले
अब त तपाईँ कम्युनिस्ट पार्टी पुनर्गठन भयो नि मान्नुहुन्छ नि कि बाँकी नै छ तपाईँको कार्यभार?
यस्तो पुनर्गठन भएको होइन, यो अभियान हो।
अब तपाईँ
यो पनि भयो के भन्दाखेरि हामीले यो एमसिसी पास गरिसकेपछि हामी त्यहाँबाट चाहिँ अब यसको राजनीतिक वैचारिक औचित्य पनि रहेन, यो चाहिँ त्यसकारण यो देशभक्त पार्टी पनि रहेन, त्यसकारण नयाँ कम्युनिस्ट पार्टी पुनर्गठन गर्नुपर्ने रहेछ भनेपछि मैले अघि नै भने नि विश्व कम्युनिस्ट आन्दोलन, नेपाली कम्युनिस्ट आन्दोलन
त्यही त पुनर्गठन अभियान भनेर तपाईँहरूले सुरु गर्नुभएको थियो। अब यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीमा तपाईँहरू गइसकेपछि त अब त्यही नै तपाईँहरूको मूल पार्टी हो नि।
त्यहाँ आइपुग्दैछु म, त्यहाँ आइपुग्दैछु।
अब
त्यसको चाहिँ औचित्य छ नि त, त्यसको चाहिँ कारण छ। त्यही त हामीले कम्युनिस्ट आन्दोलन पुनर्गठन भनिसकेपछि राजनीतिक वैचारिक पुनर्गठन, साङ्गठनिक क्षेत्रमा शैलीमा पुनर्गठन, होइन, सांस्कृतिक क्षेत्रमा पुनर्गठन, होइन। कम्युनिस्ट भनेको चाहिँ मैले सुरुमा पनि भन्न खोजेको थिएँ, कम्युनिस्ट भनेको के हो त भन्दाखेरि चाहिँ दार्शनिक क्षेत्रमा चाहिँ जस्तो द्वन्द्वात्मक भौतिकवादी कोणबाट चाहिँ ऊ कम्युनिस्ट भएको हुनु पर्यो। भने के हो त, दर्शन त दुईवटा छ नि त विक्रमजी।
त्यही त मैले भने कि यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीसँग चाहिँ तपाईँहरूको कुरा मिलो अब होइन त?
वैचारिक जस्तो कुरो गरौँ न, मार्क्सवाद, लेनिनवाद र माओवादको वैचारिक आलोक
म तपाईँको कुरामा ठ्याक्क मैले अलिकति भूमिका बढी लामो भएँ होइन। त्यही त हामीले त्यो छलफल गऱ्यौँ।
तपाईँहरूको
त्यो छलफल गरेपछि चाहिँ लामो समय हामी पुनर्गठन अभियान भन्यौँ।
हो,
त्यसै विश्व कम्युनिस्ट आन्दोलन वैचारिक पुनर्गठन गर्नुपर्छ होइन, वैचारिक दृष्टिकोण निर्माण गर्नुपर्छ। नेपाली कम्युनिस्ट आन्दोलन पनि कम्युनिस्ट आन्दोलन अगाडि बढाउने दृष्टिकोण छैन क्या। दृष्टिकोण निर्माणको लागि चाहिँ हामी 1-2 वर्ष जति छलफलमा बस्यौँ, छलफल गऱ्यौँ। आन्तरिक छलफल पनि भयो, बाह्य छलफल पनि भयो। यहाँका थुप्रै कम्युनिस्ट पार्टीहरूसँग हामी छलफल गऱ्यौँ। छलफल गर्दै जाँदाखेरि चाहिँ कम्युनिस्ट आन्दोलनको, विश्व कम्युनिस्ट आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलनको समस्याहरू बारेमा हामीले पहिचान गऱ्यौँ होइन।
होइन ठिक छ। आजको दिनमा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल अब कम्युनिस्ट पार्टीहरूको मूल पार्टी हो। अब यो मुख्य पार्टी तपाईँहरूको हो।
त्यही त हामीले
कम्युनिस्ट दर्शन विचार सबै यो पार्टीले बोक्छ अब
म त्यहीँ आइहालेँ, अब म त्यहीँ आइपुगेँ होइन। त्यसो हुँदाखेरि चाहिँ अब यो वैचारिक समस्यालाई हल गर्नुपर्छ भनेर हामी छलफल गऱ्यौँ। छलफल गर्दै जाँदाखेरि वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले विचारको क्षेत्रमा निर्माण गरेको छलफल बहस निष्कर्ष र हाम्रो निष्कर्षहरू चाहिँ ठ्याक्कै मिल्न गयो।
मिल्न गयो।
मिल्न गइसकेपछि यही वर्ष चाहिँ हामीले चाहिँ उहाँहरूले नै प्रस्ताव गर्नुभयो, हामीले पनि चाहिँ हामीले छलफल गरेर आएको निष्कर्ष र उहाँको निष्कर्ष मिलेपछि त छुटछुटै बस्नु परेन होइन।
तपाईँको पद के त? उहाँहरूको त फेरि सचिवालयबाट पनि तलतिर झार्ने जुन सङ्गठन संरचना छ नि उहाँहरूको, तपाईँलाई अहिले के पद दिने भनेको छन् भन्नु?
होइन, अहिले पदको कुरा त ठुलो कुरो होइन, विचारले चाहिँ पार्टी चल्छ कि चल्दैन भन्ने कुरा हो।
होइन, मैले भनेको चाहिँ पदै नपाएर पनि कतिपय पार्टीहरू चाहिँ टुटफुट हुन्छ, कम्युनिस्ट पार्टीहरू।
होइन, त्यस्तो हामी चाहिँ त्यस्तो होइन है, हामी त्यस्तो होइन। त्यही त नेपालमा कम्युनिस्ट पार्टी पुनर्गठन हुनुपर्छ। अहिले पनि हामी माओवादी केन्द्रले चाहिँ वैचारिक चाहिँ पुनर्गठन होइन, नयाँ वैचारिक नयाँ लाइन, त्यो वर्ग सङ्घर्षको नयाँ लाइन होइन, साङ्गठनिक क्षेत्रमा चाहिँ पुनर्संरचना हामीले भने जस्तो होइन।
ठिक छ, सबै कम्युनिस्ट पार्टीहरूले सर्वहारा वर्गको भुइँ मान्छेको कुरा उठाउँछन्।
त्यो कोणबाट गयो भने त्यहाँ त एकता भइहाल्छ नि।
तपाईँहरूले मार्क्सवाद, लेनिनवाद र माओवादको वैचारिक आलोकमा यो पार्टी रहन्छ होइन त?
रहन्छ।
जुन कुरा चाहिँ नि माओवादीहरूले पनि भन्ने कुरो यही नै हो होइन त? अर्को, नेपालमा दलाल पुँजीवादी सत्ता छ, तपाईँहरूको निष्कर्ष। दलाल पुँजीवादी सत्ता एकातिर छ भने अर्को विस्थापित वर्ग, सर्वहारा श्रमिक वर्ग, महिला, दलित, उत्पीडित राष्ट्र तथा मध्यम वर्ग बिचको अन्तरसङ्घर्ष छ, तपाईँहरूको निष्कर्ष। सुन्नुहोस् है, विज्ञान प्रविधिमा आधारित वैज्ञानिक समाजवाद निर्माण गर्दै वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्ने पनि तपाईँहरूको मूल कार्यभार हो। अर्को, आम समुदायलाई उत्पादन प्रणालीमा प्रत्यक्ष सहभागी गराउनु वर्ग सङ्घर्षको हिस्सा हुनेछ। निजी स्वामित्व वा सम्पत्तिको अन्त्य गर्दै सामुदायिकरण गर्नु तपाईँहरूको चाहिँ नै यो पनि एउटा कार्यभार हुनेछ। लगायतका कार्यभारहरू छन्। यो सबै तपाईँहरूको हेर्दाखेरि के देखिन्छ भने कम्युनिस्ट पार्टीहरूले सबैले भन्ने गरेकै कुराहरू छन्। फरक के छ भन्नुहोस् त? त्यही समाजवादी क्रान्ति भनेका छन् अरूले, त्यसको अगाडि वैज्ञानिक थप्नु भएको छ तपाईँहरूले,
त्यो धेरै फरक छ। फरक अहिले नेपालमा चाहिँ वास्तवमै भन्यो भने यो खालको समाजवादी मोडलको कार्यदिशासहित विचार चाहिँ हामीसँग मात्रै छ होइन, हामीसँग मात्रै छ यो चाहिँ।
फरक के छ भन्नुहोस् त? अब
किनभने यसको समाजवादको मोडल, समाजवाद त चाहिँ पुँजीवादीहरूको एउटा हिस्साले पनि समाजवाद भनेको छ होइन, त्यो पनि समाजवाद छ। अब नेपालको कुरा गर्ने मध्ये समाजवाद शब्द नजुन्डाएको त कुनै पनि पार्टी नै छैन अहिले होइन।
पार्टी नै छैन अहिले।
पुँजीवादी गैर कम्युनिस्ट पार्टीहरूले पनि चाहिँ समाजवाद शब्द चाहिँ राखेको छ।
सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस नै छ नि, प्रजातान्त्रिक समाजवाद भन्छ उसले, होइन होइन?
उसको नारामा नै चाहिँ प्रजातान्त्रिक समाजवाद भन्छ। तर समाजवादको चाहिँ समाजवाद शब्दको वास्तविक अर्थ, समाजवादको दार्शनिक चाहिँ के अरे पहिचान, दार्शनिक पक्षको कुरा गर्ने चाहिँ त्यसको दर्शनको विकास गरेको चाहिँ मार्क्सले हो नि। त्योभन्दा अगाडिको त समाजवादको त कुरै थिएन नि होइन। समाज विज्ञानको आधारमा, समाज विकासको चाहिँ द्वन्द्वको आधारमा अथवा समाज विकासको विज्ञानको आधारमा चाहिँ मार्क्सले मात्रै भनेको थियो होइन। त्यसो हुँदा चाहिँ कम्युनिस्टहरूले भन्ने समाजवाद चाहिँ बेग्लै हो, त्यो चाहिँ विज्ञान प्रविधिमा आधारित।
कम्युनिस्टभित्रको पनि वैज्ञानिक समाजवादीले भन्ने चाहिँ के हो भने मैले
त्यो यस्तो छ, वैज्ञानिक समाजवाद भनेकै हिजो नै मार्क्स लेनिनको पालामै वैज्ञानिक समाजवादी भनेको थियो। किन कम्युनिस्टहरू चाहिँ भौतिकवादी हुन्छन्, भौतिकवादी भएको हुनाले चाहिँ कम्युनिस्टहरूले चाहिँ विज्ञान प्रविधिलाई चाहिँ प्राथमिकता राख्छ उसले, भौतिकवाद भएको हुनाले, भौतिकवादी चाहिँ पक्षको भएको हुनाले होइन, भौतिकवादको पक्षधर भएको हुनाले चाहिँ होइन। मैले अघि तपाईँले दर्शनको पनि दुईवटा क्षेत्र भन्न खोजेको थिएँ। एउटा चाहिँ तपाईँको चाहिँ नि आध्यात्मवादी दर्शन हुन्छ होइन, एउटा चाहिँ होइन, एउटा चाहिँ भौतिकवादी दर्शन हुन्छ।
अर्को भौतिकवादी दर्शन
दर्शनको दुईवटा क्षेत्र छ। आध्यात्मवादले के भन्छ भन्दाखेरि अलौकिक शक्तिले चाहिँ यो जम्मै सृष्टि गर्छ, सृष्टिको चाहिँ सिर्जना चाहिँ अलौकिक शक्ति नदेख्ने होइन, अनसिन शक्तिले गर्छ, नदेखेको शक्तिले गर्छ। तर भौतिकवादले त त्यसो भन्दैन, वस्तु चाहिँ प्रमुख हो होइन, चेतना चाहिँ दोस्रो भन्छ होइन, वस्तुको आधारमा चेतनाको विकास हुन्छ भन्छ भौतिकवादले। त्यसो हुँदा चाहिँ भौतिकवादीहरूले भन्ने गरेको चाहिँ समाजवाद चाहिँ विज्ञान प्रविधिमा आधारित हुने समाजवाद हो। त्यो भनेको चाहिँ कम्युनिस्ट पार्टीले भन्ने समाजवाद चाहिँ विज्ञान प्रविधिको आधारमा हुने, विज्ञानको आधारमा हुने समाजवादलाई चाहिँ
भने यसो भनौँ न त, अरू कम्युनिस्ट पार्टीहरूले चाहिँ नि विज्ञानमा आधारित समाजवादमा छैनन् अरू, होइन त?
हो।
हिजो मार्क्सले भनेको समाजवाद र यो तपाईँहरूले भनेको समाजवाद एउटै हो, तपाईँको विश्लेषणको आधारमा एउटै हो। त्यो कुरोलाई चाहिँ, त्यो मेजर कुरोलाई अरू कम्युनिस्ट पार्टीहरूले छोडे।
अरू कम्युनिस्ट पार्टीले नै विज्ञानको आधारमा त भन्छन्, तर अहिले विकसित विज्ञान चाहिँ के हो त?
हो,
विकसित विज्ञानको भूमिकाको आधारमा चाहिँ भन्नुपर्ने हुन्छ क्या। अहिले चाहिँ के हो त भन्दाखेरि चाहिँ अहिले भन्नुपर्ने कारण चाहिँ सबैले एउटा त हुने नहुने सबैले चाहिँ जसले मार्क्सवाद बुझेको छैन, जसले चाहिँ समाजवादको चाहिँ तात्विक अर्थ बुझेको छैन, वास्तविक अर्थ बुझेको छैन, उसले नै समाजवाद पार्टीको नाममा समाजवाद जोड्यो। त्यसकारण पनि वास्तविक समाजवाद भनेको चाहिँ उत्पादनको क्षेत्रमा विज्ञान प्रविधि हुन्छ होइन, अथवा विज्ञान प्रविधिलाई प्रमुख मान्ने, विज्ञान प्रविधिलाई चाहिँ समाज विकासको चाहिँ मुख्य तत्त्व मान्ने होइन, मुख्य तत्त्व मान्ने जुन सामाजिक व्यवस्था हो, मुख्य तत्त्व हुने सामाजिक व्यवस्था हो, त्यो चाहिँ वैज्ञानिक समाजवादी व्यवस्था हो। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ उत्पादनको साधनहरूमाथि समुदायको चाहिँ अधिकार हुने क्या, समुदायको नियन्त्रण हुने, समुदाय निर्णायक हुने हुन्छ।
त्यो तपाईँहरूले भन्नुभएको छ होइन?
हामीले भन्नुभएको चाहिँ त्यो हो, के अरे भनेको चाहिँ त्यो हो, हो समाजवाद हो।
भनेको हो सामुदायिक समाजवाद तपाईँहरूको, होइन त?
तर यहाँ त समाजवाद भनेको चाहिँ कस्तो छ भने विक्रमजी, अब जस्तो केही अब लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक समाजवाद भन्नेहरू पनि छन्।
सामुदायिक हो।
त्यो भनेको चाहिँ के भने शिक्षा, स्वास्थ्य, रोजगारमा चाहिँ
अब अर्को कुरो गरौँ न, जस्तो तपाईँहरूको पार्टीमा अहिले सङ्गठन निर्माणको क्रम चाहिँ, अब तपाईँ त नयाँ पार्टीमा आउनुभएको छ, अब नयाँ पार्टी बनाउनु भयो, पुनर्गठन भयो, होइन त?
पुनर्गठन भएको हो।
अब सङ्गठनात्मक अवस्था चाहिँ अब कस्तो छ तपाईँहरूको? कति मान्छे तपाईँहरूले भनेको कुराहरू सुनिराखेका छन् अहिले? आकर्षित छन् मान्छेहरू कम्युनिस्ट पार्टीभित्र अथवा वैज्ञानिक समाजवादी पार्टीभित्र, यो पुनर्गठन अभियानभित्र के छ भन्नुहोस् त?
होइन, यो नयाँ विचार हो होइन। पक्कै पनि कम्युनिस्ट पुनर्गठन चाहिँ, कम्युनिस्ट पार्टी पुनर्गठन अलि चुनौती छ होइन। यो के कारणले चुनौती छ भन्दा चाहिँ कम्युनिस्टहरू चाहिँ कम्युनिस्ट नाममा चाहिँ सत्तामा पनि पुगेको छ, सरकारमा पनि धेरै वर्ष भइसक्यो होइन। तर कम्युनिस्ट चरित्रको चाहिँ तल परिवर्तन भएको छैन, जनताको चाहिँ जीवनस्तरमा परिवर्तन भएको छैन होइन, मुलुकको समाजको होइन आर्थिक स्थितिमा उन्नति भएको छैन, मान्छेको जीवनमा चाहिँ जीवन स्तरमा सुधार भएको छैन। कम्युनिस्टहरूले भने जस्तो चाहिँ समानता
अब पार्टी फुटेको फुटेकै गर्ने तपाईँहरू, होइन? तपाईँहरू त फेरि संसदीय व्यवस्था पनि नमान्ने पार्टी हो, के छ कि पुनर्गठन गरिसके पछाडि संसदीय व्यवस्थामा जाने निर्णय भएको छ तपाईँहरूको? त्यो त छैन, होइन?
छैन।
भनेपछि पार्टी फुटेको फुटेकै गर्ने कम्युनिस्ट पार्टीहरू, कोही संसदवादी भनेका छन्, कोही गैर संसदवादी भनेको छन्। तपाईँले भने जस्तै जनतालाई अहिले चाहिँ नि एक पेट खान सङ्घर्ष गरिरहेका छन् जनता, शिक्षा, स्वास्थ्य, रोजगारीको समस्याबाट ग्रसित छन्। जनताको आजको त्यो दैनिकी समस्या समाधान गर्नको निम्ति चाहिँ कम्युनिस्ट पार्टीहरूको भूमिका हुन्छ कि हुँदैन? तपाईँहरूको भूमिका हुन्छ कि हुँदैन? कि वैज्ञानिक समाजवादी क्रान्तिको सम्पन्न गर्छौँ भन्ने दुई चारजना मान्छे जम्मा पार्ने, 1000 वर्षमा हुन्छ कि त्यो 100 वर्षमा हुन्छ कि अथवा 10-15 वर्षमा हुन्छ कि, तत्कालीन जनताको आवश्यकता परिपूर्तिमा चाहिँ अब राजनीतिक दलहरूको भूमिका हुनुपर्छ कि पर्दैन?
कम्युनिस्ट
यसमा तपाईँको भनाइ के छ भन्नुहोस् त?
होइन, त्यो त हाम्रो त के हुन्छ भने हामीले जनताको तात्कालिक विषयहरू पनि अब सङ्गठित ढङ्गले उठाउँछौँ सँगसँगै होइन। जनताले अहिलेदेखि पर्ने समस्याहरू, जनताको अहिलेदेखिको चाहिँ जनजीविका, जनतन्त्र होइन, राष्ट्रियता, अहिले भर्खरका राष्ट्रियताका समस्या, भर्खरै चाहिँ जनताको जनजीविकाको समस्या, जनतन्त्रका समस्याको कुराहरू पनि अब सङ्गठित रूपमा अब हामी चाहिँ सङ्घर्षको रूपमा अगाडि लान्छौँ। हामीले गर्न सक्ने कामहरू पनि हामी गर्दै जान्छौँ होइन। सँगसँगै हामी के गर्छौँ भने वैज्ञानिक समाजवाद निर्माणको लागि हामीले आधार तयार गर्दै जान्छौँ, अहिले त्यसको जग चाहिँ निर्माण गर्दै जान्छौँ। त्यसो हुँदा चाहिँ दुईटै काम चाहिँ सँगसँगै जान्छ हाम्रो होइन। त्यसो हुँदा हिजो चाहिँ कम्युनिस्ट पार्टीहरू तपाईँले भने जस्तो अहिले पनि छन् कम्युनिस्ट पार्टीहरू चाहिँ ए मार्क्सवाद लेनिनवाद भन्ने यो व्यवस्था चाहिँ यस्तो हो भन्ने सरापेरमा बस्ने, अहिले
जिम्मेवारी आफूले केही नलिने, काम केही नगर्ने, डेलिभरी जनतालाई केही नदिने,
तत्कालका जनताका समस्याको बारेमा चाहिँ बेखबर हुने टाढा हुने, होइन, त्यसले सुन्दै नसुन्ने,
टाढा हुने, पार्टी फुटाइ पनि हाल्ने, सानो वैचारिक डिबेट हुन बित्तिकै पार्टी फुटाइहाल्ने।
त्यो चाहिँ थियो हिजो। तर अब हामीले यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी हामी पुनर्गठन अभियानसहित, पुनर्गठन अभियान चाहिँ यो चाहिँ वैज्ञानिक समाजवाद निर्माण नहुँदासम्म जान्छ क्या। यो चाहिँ नाम चाहिँ हाम्रो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी हुने हो। कम्युनिस्ट पार्टी चाहिँ पुनर्गठित हुने प्रक्रिया चाहिँ सधैँ चलिरहन्छ क्या। यो त निर्माण हुने प्रक्रिया हो क्या, बुझ्नु भएन? पुनर्गठन भनेको साँच्चैको कम्युनिस्ट क्रान्ति सम्पन्न हुँदासम्ममा चाहिँ साँच्चैको कम्युनिस्ट पार्टी निर्माण गर्ने भन्ने हो क्या यो चाहिँ, बुझ्नु भएन? यो चलिरहन्छ, हुँदै जाने, गर्दै ल्याउँदै जाने, सङ्गठित गर्दै जाने, जनताको चाहिँ परिवर्तनको चाहिँ विषयहरू, परिवर्तनको चाहनाहरू चाहिँ हामीले ठ्याक्कै हुँदासम्ममा चाहिँ साँच्चैको कम्युनिस्ट पार्टी हुने र त्यो चाहिँ समाजवादी व्यवस्था लागू गर्ने, वैज्ञानिक समाजवादी व्यवस्था लागू हुने तहसम्म जाँदा कम्युनिस्ट पार्टी साँच्चै पुनर्गठित कम्युनिस्ट पार्टी हुनेछ क्या त्यो चाहिँ।
आफू पनि रूपान्तरित हुँदै जाने, अरूलाई पनि रूपान्तरित गरेर ल्याउँदै जाने।
त्यसो हुँदा चाहिँ तपाईँले अहिले जुन पछि भन्नुभयो नि, जनताका चाहिँ जनजीविका, जनताका जनतन्त्रका कुराहरू, जनताका राष्ट्रियताको कुराहरू, योसँग चाहिँ अब चाहिँ बेखबर हुँदैन हाम्रो पार्टी चाहिँ, हुँदैन, अब सँगसँगै हुन्छ।
हो, उत्पादनलाई जोड दिने कुरो तपाईँहरूको छँदैछ, होइन त?
हो, आधार मैले भने नि अघि, वैज्ञानिक समाजवाद निर्माणको आधार, वैज्ञानिक समाजवाद निर्माणको आधार भनेकै हामीले समुदायमा आधारित उत्पादन प्रक्रियालाई अहिलेदेखि थालनी गर्छौँ हामी।
पर्यावरणको रक्षा, उत्पादनको कुरा।
अहिले हामी आत्मनिर्भर अर्थतन्त्र निर्माण भन्छौँ त्यसलाई, हामी आफै पनि आत्मनिर्भर हुने, त्यसलाई चाहिँ प्रचुर उत्पादनतिर लैजान्छौँ।
हो,
भनेको मतलब हामीले गरेको कामहरू जनताले पनि त्यसलाई चाहिँ स्वीकार्दै जान्छ, कपी गर्दै अनुकरण गर्दै जान्छ। त्यसपछि त्यो चाहिँ प्रचुरतातिर जान्छ, प्रचुरतातिर जान्छ र हामी राष्ट्रव्यापी रूपमा आम जनता नै आत्मनिर्भर हुने अवस्थामा पुग्छौँ, होइन?
अब समसामयिक राजनीतिको सन्दर्भमा कुराकानी गरौँ न। अहिले देशको राजनीतिक अवस्थालाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? मैले गोलमोटलमै सोधेँ, यो काङ्ग्रेस र एमालेको सरकार छ, संसदको दुई ठुला राजनीतिक दलहरूको, तपाईँहरूकै पूर्व पार्टी प्रमुख प्रतिपक्षीको भूमिकामा छ आज माओवादी केन्द्र, होइन त?
हो,
राजावादीहरूले चाहिँ नि अब राजतन्त्र पुनर्स्थापनाको निम्ति भनेर आन्दोलन सुरु गरेका छन्, कतिपय मान्छेहरू पक्राउ परिराखेका छन्। आजै मात्रै पनि दुर्गा प्रसाई 15 गतेको जुन वितण्डा मचाउन एउटा चाहिँ नि भूमिका खेल्नु भएको थियो, उहाँले पनि अब चाहिँ नि आज प्रहरीले पक्राउ गरेको छ, भारतबाट पक्राउ गरेर लिएको छ। जताततै असन्तुष्टि छ जनताको। यसको विश्लेषण चाहिँ तपाईँको के छ, कसरी गर्नुभएको छ?
तपाईँले अघि पनि त्यो अलिअलि सोध्नु भएको थियो समसामयिक राजनीतितिर पुग्ने गरेर प्रश्न। म फेरि चाहिँ यो हाम्रो पार्टी केन्द्रित, पुनर्गठन केन्द्रित होइन, त्यसपछि फुट विभाजनसँग नै कुराकानी गरेँ होइन।
हो, ठिक छ,
अब यो अहिलेको राजनीतिक परिस्थिति मूलभूत रूपमा चाहिँ हामीले वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले हामीले चाहिँ के भन्छौँ भने यो चाहिँ विश्व साम्राज्यवादको एउटा चाहिँ भरथेक गर्ने यहाँको वर्ग भनेको दलाल पुँजीपति वर्ग, त्यसलाई चाहिँ हामीले अर्को शब्दमा भन्दा बिचौलिया पुँजीपति वर्ग भन्दा पनि हुन्छ होइन।
हजुर।
त्यो बिचौलिया पुँजीपति वर्ग र हामी चाहिँ श्रमजीवी वर्ग, सर्वहारा श्रमजीवी वर्ग, उत्पीडित जाति समुदाय, लिङ्ग र क्षेत्र बिचको अन्तर्विरोध नै मुख्य अन्तर्विरोध हो होइन, मुख्य चाहिँ त्यही छ।
हो,
तर पनि अब अहिले
अहिले दलाल बिचौलिया अथवा दलाल पुँजीपतिकै नेतृत्व गरिराखेको छ यो सरकारले।
यसले चाहिँ दलाल पुँजीपति वर्गको नेतृत्व, अहिलेको जुन अहिलेको संसदीय व्यवस्था छ यो चाहिँ दलाल पुँजीपति वर्ग, दलाल पुँजीवादी व्यवस्था हो क्या, व्यवस्थाको चरित्रको हिसाबले चाहिँ त्यो छ,
व्यवस्था त्यो छ, त्यो व्यवस्थाभित्र अहिलेका राजनीतिक दलहरू छन् जो सत्तामा छन्।
दलहरू छन्। अहिले जो यो व्यवस्था छ हाम्रो चाहिँ संसदीय व्यवस्था, यो चाहिँ दलाल पुँजीपति वर्ग, दलाल पुँजीपति व्यवस्था हो। यो किन हो भन्दाखेरि यसमा पनि अलिकति जान दिनुहोस् मलाई तपाईँले 2 मिनट। यो चाहिँ किन हो भन्दाखेरि चाहिँ हाम्रा उत्पादनहरू चाहिँ हिजोदेखि नै चाहिँ सखा पर्दै गए। यहाँ हिजोको उत्पादन प्रणाली पनि छैन होइन, हाम्रो उत्पादनै छैन। हामी चाहिँ अहिले चाहिँ विश्व का चाहिँ शक्ति राष्ट्रहरू अथवा चाहिँ बहुराष्ट्रिय कम्पनीहरूबाट उत्पादित वस्तुहरूको हामी उपभोक्ता मात्रै हौँ अहिले। त्यसकारण चाहिँ बाहिरी शक्ति राष्ट्रहरू होइन चाहिँ अथवा चाहिँ बहुराष्ट्रिय कम्पनीको सामानहरू यहाँ एजेन्टको रूपमा त्यो सामान ल्याएर बेच्ने वर्ग छ, त्यो वर्ग चाहिँ त्यो वर्गले शासन गरेको छ। त्यसकारण त्यसलाई दलाल वर्ग भने हो होइन। यहाँ त उत्पादन छैन, कुनै पनि उत्पादन चाहिँ यहाँ छैन। हिजो अलिअलि हामी कृषिमा चाहिँ थियौँ, हामी थोरै थोरै कृषिमा थियौँ नि, आफ्नो जीविकाको लागि भए पनि कृषि उत्पादन थियो। अहिले जीविकाको लागि पनि कृषि छैन, मान्छेले 2 रोपनी जग्गा पनि अहिले बाँझो छ है।
हो
तपाईँको 2 रोपनी जग्गा पनि बाँझो छ नि अहिले त। हिजो त 4 रोपनी, 5 रोपनी, 3 रोपनी जग्गा हुनाले आफैले जीविकाको लागि खेती गर्थे। अहिले 2 रोपनी, 3 रोपनी, 5 रोपनी जग्गा पनि बाँझो राखेर सबैमा श्रमिकहरू चाहिँ अहिले विस्थापित वर्ग छ अहिले, होइन। हिजोको किसानहरू पनि अहिले चाहिँ विस्थापन भएर चाहिँ सेवा क्षेत्रमा चाहिँ बहुराष्ट्रिय कम्पनी अथवा चाहिँ नि विश्वको विकसित मुलुकका चाहिँ श्रमजीवी श्रमिक वर्गमा गएका छन् विस्थापित भएर। त्यहाँ पनि ऊ चाहिँ उत्पादन क्षेत्रमा छैन, सेवा क्षेत्रमा छन्, होइन।
हो
सेवा क्षेत्रमा छन्, त्यहाँ पनि होटलमा छन्, त्यहाँ पनि गार्ड छन्, त्यहाँ पनि डिपार्टमेन्टल स्टोरमा काम गर्ने हो, केही न केही सेवा क्षेत्र नभए केही नभए पनि घरमा चाहिँ बुढाबुढी रुङ्ने काममा त गइरहेछ, होइन। त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ यहाँ उत्पादन छैन, यहाँ उत्पादन छैन। हामी सबै चाहिँ हामी अहिले आलुदेखि लिएर खाद्यान्नदेखि लिएर लत्ता कपडादेखि लिएर मेसिनरीदेखि लिएर सबै चाहिँ तपाईँको चाहिँ गाडी सबै बाहिरबाट आयात गर्छौँ र त्यो आयातमा चाहिँ सरकारले भन्सार लाउँछ, होइन। भन्सारबाट चाहिँ के भन्दा ट्याक्स उठाउँछ, राजस्व उठाउँछ। त्यो राजस्वको भाग चाहिँ मुख्य छ कि अहिले 59% चाहिँ राजस्वको भाग हो।
हो
त्यो राजस्व भनेको चाहिँ आयातमा लाउने ट्याक्स भयो। त्यसकारण यो अर्थव्यवस्थाको चरित्र चाहिँ त्यसकारण दलाल पुँजीपति भएको हो क्या, होइन।
भएको भनेपछि यो
आयात वस्तु आयातमा ट्याक्स लगाएर हाम्रो बजेट बनेको छ क्या, हाम्रो चाहिँ अर्थव्यवस्था बनेको छ क्या मूल चाहिँ। अर्को चाहिँ के भन्दा मान्छे जनशक्ति निर्यात गरेको छ, उसले जनशक्ति पठाएको छ, त्यहाँ रेमिटेन्स आउँछ, त्यो पनि एउटा खालको दलालै हो, होइन। त्यो उत्पादन छैन, होइन।
हो
त्यसकारण अर्थव्यवस्थाको चरित्र चाहिँ दलाल हो क्या, त्यसकारण यसलाई दलाल भने।
भनेको यो सरकारसँग अहिले जुन असन्तुष्टि छ नि नागरिक तहमा, यसको कारण के हो भन्नुहोस् त?
असन्तुष्टिको कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले हिजो राजतन्त्रात्मक व्यवस्था थियो, होइन। राजतन्त्रात्मक व्यवस्था फालिसकेपछि हामीले चाहिँ जनताको व्यवस्था ल्याउँछौँ भनेर हामीले भनेका थियौँ, होइन। आम जनताको,
रोजगारी सहज हुन्छ, शिक्षा सहज, स्वास्थ्य सहज हो,
मध्यम वर्गको पनि, निम्न मध्यम वर्गको पनि, किसानको पनि, मजदुरको पनि, होइन, सबै पेसागत क्षेत्रको भनौँ भने हामीले चाहिँ, होइन, उत्पीडित जाति, दलित, होइन, महिला, पिछडिएको क्षेत्र सबैलाई चाहिँ हामी उन्नति गर्छौँ, आर्थिक उन्नति गर्छौँ।
सबैको
हामी सबैलाई चाहिँ हामी राजनीतिक अधिकार त सँगसँगै दिइ नै हाल्छौँ, अहिले पनि राजनीतिक अधिकार पाएकै छन्, तर के हो त भने समृद्धिको अधिकार जनताले पाएनन् अहिले, होइन,
राजनीतिक अधिकारहरू दिन्छौँ, पाएको पनि छन्। हो, राजनीतिक दलले प्रतिबद्धता गरे अनुसारको जनताले डेलिभरी पाएनन्।
पाएनन्। सीमित मान्छेहरूका चाहिँ अहिले पुँजी जम्मा भयो क्या, यो दलाल जो छ बिचौले अर्थतन्त्रको कारण हो।
अनि तपाईँहरूले यत्रो कुरा भन्नुहुन्छ, तपाईँहरूको पूर्व पार्टी कैयौँचोटि सरकारमा गएको छ, विश्लेषण तपाईँले गजब गर्नुहुन्छ, मैले सुनिरहेँ, सायद हाम्रो दर्शकले पनि सुनिरहनु भयो होला होइन।
हो,
यो कुरो अहिले सरकारमा बस्ने प्रधानमन्त्री केपी शर्मा ओली कम्युनिस्ट पार्टीको नेता, उहाँले बुझ्नु भएको छैन यो कुरो?
उहाँले गर्नुहुन्न, उहाँले गर्नुहुन्न,
माओवादी केन्द्रका अथवा अरू राजनीतिक दलका मान्छेहरूले तपाईँले गरेको यत्रो विश्लेषण, अरू कम्युनिस्ट पार्टीहरू छन् यहाँ, उनीहरूले चाहिँ बुझ्दैनन् यो कुरो, किन डेलिभरी दिनको निम्ति अथवा यसलाई चाहिँ परिवर्तन गर्नको निम्ति सम्भव भइरहेको छैन त?
उहाँले गर्नुहुन्न। पहिलो कुरा त के भने तपाईँको मिडियाबाट मैले एउटा कुरा भने, मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि चाहिँ, होइन, विदेशको भ्रमण गरे, एउटा कुनै अन्तर्राष्ट्रिय सेमिनारको भ्रमण गरेर त्यहाँ चाहिँ आइसकेपछि कम्युनिस्ट पार्टीको चाहिँ उहाँले चाहिँ 5 जना नेताहरूको फोटो पनि निकाले, यहाँ आमन्त्रण गरेको थियो कोही विदेशी कसैलाई, आइसकेपछि, होइन, हामीले कम्युनिस्ट पार्टी नाम हटाउँछौँ भनेर पनि भनेको थियो, होइन।
मनमोहन अधिकारीले
त्यहाँभन्दा चाहिँ कम्युनिस्ट पार्टी चाहिँ हामीले कम्युनिस्ट पार्टीको झन्डा र कम्युनिस्ट पार्टी भने चाहिँ नेपाली समाजमा चाहिँ यो चाहिँ लोकप्रिय छ, होइन। चुनाव जित्नको लागि यो नाम चाहिन्छ अथवा लोगो चाहिन्छ भन्ने कुरा गरेको थियो।
भनेको एमाले चाहिँ अहिले कम्युनिस्टको नाम मात्रै हो, लोगो मात्रै हो,
नाम भन्दा त्यो लोगोलाई बिजनेसको लागि उहाँले कम्युनिस्टको नाममा भोट जनमत लिनको लागि, भोट लिनको लागि चाहिँ गरे।
कम्युनिस्ट जनमतलाई लिनको लागि।
नत्र 48 सालदेखि चाहिँ 52देखि त उहाँहरू त पटक पटक सरकारमा छ नि। थोरै चाहिँ मनमोहनको चाहिँ स्वविवेकले त्यो चाहिँ कुनै कम्युनिस्ट कार्यक्रम त होइन, थोरै चाहिँ जो आफ्नो गाउँ आफ्नै बनाऊ भने चाहिँ गाविसमा थोरै बजेट पठाउने, होइन, वृद्ध भत्ताहरूको व्यवस्था गर्ने, होइन।
अहिले गणतन्त्रको सम्बन्धमा, सङ्घीयताको सम्बन्धमा तपाईँहरूको मत के हो भन्नुहोस् त? अहिले
त्यहाँ म जान्छु। प्लस अब माओवादी केन्द्रको कुरा आयो, होइन, माओवादी केन्द्रले पनि यो एजेन्डा छोड्यो, छोडे पछाडि चाहिँ हामीले कम्युनिस्ट पार्टी पुनर्गठन अभियान भनेको क्या। वास्तवमा चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट पार्टीको विचार दर्शन नीति अनुसार अर्थतन्त्रमा आर्थिक क्षेत्रमा चाहिँ कार्यक्रम ल्याउने चाहिँ उहाँहरूको कार्यक्रम छैन क्या।
त्यसो हुनाले उहाँहरूले गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले चाहिँ हामीले कम्युनिस्ट पार्टी पुनर्गठन अभियान चलाउनु पर्या हो, होइन। दोस्रो अहिले भर्खर तपाईँले के प्रश्न गर्नुभएको थियो?
गणतन्त्र र सङ्घीयतामा तपाईँहरूको, मैले यो किन सोधेको भने अहिले गणतन्त्रको खारेजी, हिन्दू अधिराज्य र राज संस्था पुनर्स्थापनाको निम्ति भनेर समिति नै बनाएर आन्दोलन भइरहेको छ।
भइरहेछ।
पछिल्लो बहसको विषय यो छ। तपाईँहरू त गणतन्त्रै पक्षमा होला
म त्यहाँ पुग्नै खोजेको थिएँ विक्रमजी, होइन।
होइन त?
त्यसो हुँदा चाहिँ अब यो जुन
सम्भव छ राज संस्था पुनर्स्थापना सम्भव छ? किन यो आवाज आइरहेको छ भन्नुहोस् त?
हामीले गणतन्त्र ल्यायौँ, होइन, हामीले गणतन्त्र ल्यायौँ, भर्खर हामी त्यहाँ आइपुग्यौँ। अब कम्युनिस्ट पार्टी भनिने पार्टीहरू सत्तामा गयो भने उनीहरूले विचार नीति कार्यक्रम छोडे, उनीहरू त्यहाँतिर थिएनन्। उनीहरूले चाहिँ सीमित बिचौलिया वर्गसँग सम्झौता गरेको छ, होइन। सम्झौता गरेपछि त्यो बिचौलिया अर्थतन्त्रको चाहिँ पक्ष पोषण गर्ने ढङ्गले नै नीति कार्यक्रममा गएको छ। बजेटमै देख्नुभयो भने तपाईँले पटक सरकारको पटक पटक बजेट निर्माण गर्न उहाँहरू पुग्नु भयो नि त।
सरकारको।
कहाँ ल्याउनु भयो त उहाँले समुदायमा आधारित बजेटहरू निर्माण गर्न सक्नुभयो त? दिनै दिँदैन नि, त्यो वर्गले दिँदैन, बिचौले पुँजीपति वर्गले चाहिँ त्यसमा चाहिँ जान दिँदैन, होइन, त्यसमा दिएनन्। त्यस कारणले जनताको आर्थिक सुधारका कार्यक्रमहरू, होइन, आर्थिक सम्बन्धितका कार्यक्रमहरू, होइन, अर्थतन्त्र चाहिँ निर्माण गर्ने कार्यक्रम चाहिँ ल्याउन सक्नु भएन। पहिलो कुरा असन्तुष्टिको कारण त्यो हो, होइन। त्यसो भएको हुनाले चाहिँ जनताहरू चाहिँ जनताले त छिटो परिवर्तन चाहन्छ नि, छिटो विकल्प चाहन्छन्। अनि जनता चाहिँ हिजो मध्यम निम्न मध्यम वर्ग भएको अहिले चाहिँ तपाईँको के छ, सर्वहारा वर्ग भइसक्यो। हिजोको चाहिँ मध्यम वर्गहरू अहिले चाहिँ त्यो पनि निम्न मध्यम वर्गमा झरिसकेका छ। त सीमित मान्छे कहाँ चाहिँ पुँजी जम्मा भएको छ, सीमित मान्छेहरूको चाहिँ हालीमुहाली छ। सरकारमा चाहिँ कम्युनिस्ट पार्टीहरू पनि गएको छ, कङ्ग्रेस परिवर्तनकारी पार्टी पनि गएको छ, कमिसनको खेल छ, होइन, सेटिङ छ, होइन। जुनसुकै चाहिँ क्षेत्रको काम होस्, होइन, उद्योगको काममा होस्, तपाईँको चाहिँ कम्पनी दर्ताको काम होस्, तपाईँको चाहिँ नि बैङ्किङ क्षेत्रको काम होस्, होइन, तपाईँको चाहिँ नि कृषि क्षेत्रको काम होस्, विकास निर्माण कुन कुन क्षेत्रमा कमिसनको व्यवस्था छैन। अहिले कमिसन नखाइकन त्यो काम हुँदैन, होइन।
अनि त्यही त अहिलेको के छ त, यो सरकारको समस्या त भइहाल्यो, तपाईँहरूले औल्याउनु नै हुन्छ होइन। अहिले देशमा उठेको यो राज संस्था पुनर्स्थापना, हिन्दू अधिराज्य कायम
म त्यहीँ आइपुग्नु भयो। त्यसकारण यो विकृति विषय, यो व्यथिति, होइन, गणतन्त्रमा यस्तो व्यथिति भइसके पछाडि चाहिँ के हो त भन्दाखेरि चाहिँ यसको विकल्प चाहिँ परिवर्तनकारी शक्तिहरूले दिनुपर्थ्यो। परिवर्तनकारी शक्तिहरू चाहिँ टुटफुट र विभाजन, उनीहरूले विचार निर्माण गर्न सकेन। हामी कुन बाटोबाट जाँदा देशको चाहिँ उन्नति गर्न सकिन्छ, साँच्चै चाहिँ हामीले तलको त्यो उत्पीडित वर्ग समुदायको चाहिँ उन्नति गर्न सक्छौँ भन्ने कुराको बाटो निर्माण गर्न सकेन कि कार्यदिशा भन्छ त्यसलाई कम्युनिस्ट पार्टीमा, त्यो कार्यदिशा निर्माण गर्न सकेन।
हो भनेको देश कतातिर जाने, जनताको इच्छा आवश्यकताहरूलाई चाहिँ कसरी परिपूर्ति गर्ने भन्ने कुराको बाटो दिशानिर्देश गर्न अहिलेका जुन राजनीतिक दलहरू छन्,
गर्ने भन्ने कुराको निर्देश गर्न सकेनन्, सकेनन्। यो संसदवादीहरूले सक्छ, यिनीहरू त यहीँ कमिसन, मैले अघि भने नि कमिसन, भ्रष्टाचार, व्यथिति, होइन, सेटिङ गरेर सबै आफ्नो जनता असन्तुष्टि भए, जनता फ्रस्ट्रेट भए, हो,
अनि त्यही भएर जनताले अब पछाडि फर्किन लागे कि के भयो? अगाडि बढ्न राजा ल्याउनलाई भनेको उहाँहरू के अगाडि बढ्न खोजेका हुन् कि पछि धकेल्न खोजेको हुन्?
जनता त्यसकारण फ्रस्ट्रेट भए। जनताले त सबै कुरा थाहा हुँदैन नि, जनताले चाहिँ अगाडि जाने व्यवस्था चाहिँ वैचारिक आधारमा यो है, होइन भन्ने चाहिँ सबै जनताले थाहा हुन्न। जनता असन्तुष्टि भएपछि जनताले विकल्प खोजेकै हुन्। यसको मतलब
गणतन्त्रको विकल्पमा राज संस्था ल्याउनको निम्ति खोजेको हुन् त?
त्यो त होइन, जनताले खोजे होइन गणतन्त्र, त्यो त यो व्यथिति
जनमत त बढिराखेको छ, अब के कसरी जाने देख्नुहुन्छ यो आन्दोलन?
त्यो होइन, त्यो त जनमत चाहिँ कस्तो खालको हो भने नि, म जनमतको कुरा गर्छु। त्यो त यो असन्तुष्टि भइसके पछाडि असन्तुष्टिको बिचमा चाहिँ खेल्न खोजे। हिजो चाहिँ राजतन्त्रात्मक व्यवस्थामा चाहिँ तर मारेर बस्ने एउटा तब्का त अझै पनि छ नि, अझै जीवितै छ त्यो तब्का, वृद्ध छ नि त, 87 वर्षको उमेरको मान्छे पनि आन्दोलनको चाहिँ नेतृत्व गर्छ भन्छ क्या, बुझ्नु भएन।
हो
ऊ चाहिँ हिजो तर मारेको थियो कि, तर मारेको वर्ग पनि चाहिँ एउटा तब्का पनि छ। र तपाईँको खासै गरी 64 पछाडि जन्मेका मान्छेहरू पनि अहिले चाहिँ बालिग भइसके, भनौँ 62 63 पछाडि जन्मेको मान्छे। पछिल्लो क्रान्ति भनेको त जनयुद्धको चाहिँ पछिल्लो क्रान्ति, जनयुद्धको जगमा भएको क्रान्ति भनेको 62 63 क्रान्ति हो। 10 वर्षको जनयुद्ध, त्यसपछि 62
त 20 वर्ष भएपछि त्यतिखेर क्रान्तिपछि 10 वर्ष जनयुद्ध भयो, जनयुद्ध पछि जन्मेको मान्छे नै 20 वर्ष पुगिसक्यो।
20 वर्ष भइसक्यो। उसलाई राजतन्त्रात्मक व्यवस्थामा चाहिँ कस्तो खराबी थियो, यो व्यवस्था के हो भन्ने कुरा थाहै छैन नि। अहिले त उसले त अहिले चाहिँ यो दलका मान्छेहरूले गरेको विकृति, दलको मान्छेहरूले गरेको कमिसन खाने, लुट गर्ने लुटतन्त्रलाई उसले देखे क्या, होइन। हिजोको राजतन्त्रभन्दा जनतान्त्रिक हिसाबले
ठिक छ, यो व्यवस्था ठिक छ, यसलाई जोगाउने त अब तपाईँहरूको पनि त भूमिका हो नि त, संसदवादी दलहरूले गर्दाखेरि मात्रै भनेर भएन होइन त।
हो मलाई यो ठिक छ।
यसरी चाहिँ पछाडि चाहिँ भनौँ न राज संस्था पुनर्स्थापनाको मागमा जनताहरू आन्दोलनमा आइरहँदाखेरि बुझेर आउनुभयो, नबुझेर आउनुभयो, अब असन्तुष्टिले आउनुभयो, आउन त आउनुभयो नि। अब यो व्यवस्थाको रक्षा गर्नको निम्ति तपाईँहरूको भूमिका चाहिँ के हुन्छ त? के हुनुपर्छ तपाईँहरू जस्तो पार्टीको भूमिका?
म अहिलेको कुरालाई पुरा गर्दा यसमा आउँछु विक्रमजी। अहिले जस्तो दुई थरी मान्छेहरू चाहिँ अहिलेको व्यवस्थाको विरुद्धमा आउने भयो नि त। एउटा राजतन्त्रको व्यवस्था थाहा छैन, उसले चाहिँ अहिलेको विकृति थाहा भयो। राजतन्त्र व्यवस्था भनेको चाहिँ योभन्दा अर्को चाहिँ हिजोको तरमारेहरू भयो।
अर्को थाहा पाउने आउने हो होइन त?
अनि हिजोको तरमारुवाहरूले चाहिँ अहिले चाहिँ थाहा नपाएको चाहिँ जो युवा छ नि, यसलाई चाहिँ राजतन्त्र पनि राम्रो व्यवस्था हो, यसले चाहिँ लुट गरे, लुट त गरिरहेकै छन्। यसको विकल्प भनेको चाहिँ समाजवादी व्यवस्था हो, जनताको चाहिँ व्यवस्था हो। तर त्यो थाहा छैन कि अहिले चाहिँ यसको विकृति विसङ्गति चाहिँ अहिले कमिसन भ्रष्टाचारको ठाउँमा टेकेर राजतन्त्रवादीहरूले आफ्नो केही आवाजहरू व्यवस्थित गरे। सँगै प्लस चाहिँ अर्को यो अन्तर्विरोधमा, यसको अन्तर्विरोधमा यसको मौकामा चाहिँ तपाईँलाई थाहै छ, इतिहासमा पनि पटक पटक चाहिँ नेपालको राजनीति विदेशी शक्तिबाट नै चाहिँ खेलिरहेको हुन्छ, काहीँ न काहीँ उनीहरूले निर्णायक भूमिका गरिरहेको हुन्छ होइन। अहिले पनि चाहिँ तपाईँले देखिहाल्नुभयो, अस्ति राजा आऊ भनेर चाहिँ सडकमा बस्दाखेरि चाहिँ तपाईँको चाहिँ आदित्यनाथको फोटो टाँसेर होइन चाहिँ जुलुस गरेको होइन,
भनेको राज संस्था पुनर्स्थापना सम्भव छैन त्यसो भए नि त।
जुलुस गरेको, त्यो खतरा छैन, छैन।
त्यो खतरा छ कि छैन? अहिलेको व्यवस्थामाथिको कुनै खतरा छ कि छैन?
यो आवाज त धेर थोर आउने कुरा भयो, यो खतरा चाहिँ छैन,
भनेको गणतन्त्रमाथि खतरा छैन, सङ्घीयतामाथि, धर्मनिरपेक्षतामाथि, समावेशी समानुपातिकता अथवा यो संविधानै भनौँ न, यो संविधानमाथि अहिले खतरा छैन कुनै पनि शक्तिबाट, होइन त?
छैन। खतरा भन्नाले म के चाहिँ भन्छु भने खतरा भन्दा पनि राजतन्त्र आउने सम्भावना छैन, आउन सक्ने आधार छैन भन्छु म। आधार चाहिँ छैन। त्यसको एउटा त दार्शनिक पक्षबाट आधार छैन, सैद्धान्तिक पक्षबाट आधार छैन, त्यो हामीले बुझिराख्नुपर्छ। धेरै मान्छेहरूले त्यसरी भन्दैनन्। यसको आधार भनेको राजतन्त्र भनेको सामन्त व्यवस्था हो। सामन्त व्यवस्थाको जग भनेको तल चाहिँ के हो त भन्दाखेरि चाहिँ सामन्तहरू हुनु पर्यो होइन। हाम्रो उत्पादन प्रणाली, उत्पादन सम्बन्ध चाहिँ सामन्त हुनु पर्यो क्या। कृषकहरू चाहिँ थुप्रै हुने होइन, जमिनमा चाहिँ हाम्रो प्रशस्त चाहिँ खेतीपाती हुने, थोरै सामन्तहरूले चाहिँ त्यो कृषकहरूमाथि शोषण गरिरहेको अवस्था हुनु पर्यो। अर्थतन्त्र त्यसरी निर्माण भएको अवस्था हुनु पर्यो। हाम्रो उत्पादन सम्बन्ध होइन। अघि नै मैले भने उत्पादन सम्बन्ध भनेको कस्तो भने विदेशबाट सामान ल्याउँछन्, त्यसमा कर लाउँछन्, पूँजीपति सीमित पूँजीपति र आयात गर्ने पूँजीपतिले त्यसमा नाफा कमाउँछन्, त्यो दलाल पूँजीपति वर्ग हो। त्यो दलाल पूँजीपति वर्गले अहिले सत्ता चलाइरहेको छ। अनि बहुसङ्ख्यक मान्छेहरू चाहिँ त्यो उपभोक्ता छ क्या, त्यहाँबाट चाहिँ प्रताडित छन् होइन, त्यस्तो हो।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, उहाँलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद, हस्, नमस्कार।
नमस्कार। दर्शकवृन्द, आज हामीले कार्यक्रममा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका नेता रामकुमार लामासँग कुराकानी गऱ्यौँ र उहाँले चाहिँ कम्युनिस्ट पार्टी पुनर्गठन चाहिँ सुरु गर्नुभएको थियो। कम्युनिस्ट पार्टी पुनर्गठन अभियान भनेर त्यसको संयोजक हुनुहुन्थ्यो। गत चैत्र 24 गते उहाँ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालसँग ध्रुवीकरण गरेर त्यहाँको नेता बन्नुभएको छ। खास गरी हामीले कम्युनिस्ट पार्टीको उहाँहरूको पुनर्गठन किन, के का लागि र अब वैज्ञानिक समाजवादीमा उहाँहरू आबद्ध भइसके पछाडि पार्टी कसरी अगाडि बढ्छ लगायत केही समसामयिक राजनीतिसँग सम्बन्धित पनि कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम एबिसी विशेष हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलि फेरि हामी फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि भने म कार्यक्रम प्रस्तुता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।